दर्शकवृन्दहरू, हाम्रो यो मटन
हाम्रो यो तरकारी स्पेसल।
मटन
मामु चाहिँ भर्खर यहीँ पर लुभेदेखि आइपुग्नुभयो।
छोरी यो माथि राख।
यो अनि म ममै रुच्दैन।
यो बिस्तारै बिस्तारै 11 प्लेट खानुपर्छ हामी पनि घरमा, म त घरमा।
आज मैं आमलेट बनाऊंगा बे।
पड्किगएछ नि हुन त अन्त अर्को अचार पो
आज मैं तुको यति मात्रै छ, यति यति त छ।
यो बुढी चाहिँ
अहिले खान्न, खै छोड्नु।
भेडाको मासु आयो।
धन्यवाद।
हेलो हाई नमस्ते, तपाईँहरू स्वागत छ आज पनि नयाँ भिडियो। हाम्रो चाहिँ एक्जाम थियो र छिटै आएको र दादाको चाहिँ आउनु बाँकी छ र हाम्रो मामु चाहिँ लुभेमा खन्नु हुँदैछ। हेर्दै गर्नु साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नु होला। Bye bye, miss you.
Hello नमस्ते, welcome back to this YouTube channel Sakila Rai. दर्शकवृन्दहरू, आजको पनि भिडियोको स्टार्टिङ म र कसले गऱ्यौँ, नुलाम्बुङसँगै गरिसकेका छौँ दर्शकवृन्दहरू होइन। हामी चाहिँ किन आज छिट्टै भिडियो स्टार्टिङ गरेको भने हाम्रो नुलाम्बुङको परीक्षा छ होइन हाम्रो स्कुलमा, अनि हाम्रो साहेबुङको पनि परीक्षा भइरहेको छ, त्यही भएकोले गर्दाखेरि छिट्टै आएको छौँ। अनि साहेबुङ चाहिँ आइपुग्न बाँकी छ, अनि सकिला चाहिँ खेताला गएको छ होइन लुबेमा। योभन्दा अघिल्लो भिडियोतिर यहाँहरूले देखिसक्नु भएको छ। सो दर्शकवृन्दहरू हेर्दै गर्नुहोला। नुलाम्बुङ के छ खबर?
ठिक छ।
अनि आज हामी चाहिँ अब किचनमा नुलाम्बुङ र मैले भिडियो गर्दै गर्नेछौँ। बिचमा साहेबुङ आइपुगेपछि साहेबुङलाई पनि देखाउनेछौँ होइन, क्यामेरामा साहेबुङले साथ दिनेछ भन्दै दर्शकवृन्दहरू हेर्दै गर्नुहोला कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। आजको मौसम अपडेट होइन यस्तो छ, तपाईँहरूलाई आकाश देखाइदिउँ न, हल्का हल्का घाम लाग्दैछ। So keep watching, still watching, don't forget to subscribe our YouTube channel, keep continue watching. ल दर्शकवृन्दहरू, मैले चाहिँ यहाँनिर पानी बसाइसकेको छु मासु बफाउनुलाई। लम्बुङ चाहिँ यहाँ खेल्दैछ है एक्लै नि। दादा कति बेला आइपुग्छ र दादासँग खेल्ने हो। के खेलेको नानी त्यो चाहिँ? के के खेलेको? आज अलिक हल्ला खल्ला कम छ हाम्रो नुलाम्बुङको नि। किन दादा छैन र नि, दादा आएपछि हल्ला हुन्छ।
खेल्दैछु साथीहरू।
बिस्तारै खेल्दैछ आज त हाम्रो नानी, हल्का सानो आवाजमा नि। आगो क्या मजाले बल्यो। अब यो बाफी के अरे ततिएपछि मासु लाउँछु म। बाँस काटी ढुङ्ग्रो।
मेरो बाबाले पनि
यो बेसार चाहिँ मैले किन लगाएको भने दर्शकवृन्दहरू भाइरस मरोस् भनेर हो खासमा चाहिँ मासुको होइन। लाजा नुन पनि एक ढिक्कै, नुनले पनि जीवाणु मर्छ नि त अलिअलि। ल यो चाहिँ हाम्रो आलो मासु दर्शकवृन्दहरू, हाम्रो यो मटनहरूको आएको पनि आएको छ है। चाहिँ हाम्रो पुरानो पुरानो मटन हो होइन, अस्ति बफाएर राखेको थियौँ हामीले। यस्तो भएछ यहाँनिर। हातैले लगाइदिउँ न त, अट्छ कि अट्दैन। हाम्रो मटनलाई मजाताले बफाउन होइन बुनु, अझै बुनेलाई बाडुली लाग्यो, नअट्नै पर्छ कि हो यहाँ त।
बारुली भनेको
हग्लुक घोक्लुक भएको क्या,
ए
किन लाग्यो बाडुली कसले सम्झ्यो कि।
मामु बाबा मामु सम्झियो होला।
हजुर भोकको माया कति साह्रो निष्ठुरी भोकको मायालु। धान सुक्यो र त्यसरी उम्लिएको कि के हो? ए अटेन नि पुरै। ए एकैचोटि त। ल हाम्रो सायाबुङ पनि स्कुलदेखि आइपुगेछ दर्शकबिनहरू यहाँनिर।
हाई सेवा, म चाहिँ अहिले है एक्जाम दिइसकेर आइपुगेँ।
कस्तो लेखियो एक्जाम चाहिँ?
ठिक ठिकै होला।
ठिक ठिकै होला।
खै कस्तो लेखेँ, आइपुग्यो।
ल हाम्रो सायाबुङ आइपुग्यो। अब सायाबुङ चाहिँ के काम?
भिडियो खिच्ने क्यामराम्यान।
क्यामेराम्यानमा है, दुई खालको लाइट परेछ घामले गर्दा। लाग्यो बुनलाई तिर्खा लागेको होइन?
हजुर
दादाको चक्लेट खाइदियो फेरि?
अघिदेखि लागेको दादाले नखाने हुन्छ।
किन मन नपरेको?
होइन, खानु लागेन र
ए
कति खान्थ्यो त म बुझेन कति खाने। लु म लिएर आउँछु है।
धेरै ल्याउनु है, धेरै ल्याउनु अनि तासी खानु। यो कुखुराहरू चारो माग्नु आएको यहाँ। ल तासेर खानु है, कि त्यतिकै खाने? धोयो भने नतासी पनि हुन्छ।
म कुन
ल त्यो तासी खानु अनि त्यहाँदेखि क्यामेरामा साहेब म त्यो मासु निकाल्नु छ ती
माछा हाल्नु चिन्नुहोस् है।
बोक्रा नफाल्दा नि हुन्छ कि तलतिर फाल्ने? उँधो उँधो तलतिर तलतिर।
नै
मिठो छ
छ।
मासु?
नासपति
ए मासु बफ्यो अब यो।
त्यत्रो पनि नसक्ने महिला। बाबा यो भेडाको नि
भेडा हाम्रो चाहिँ दर्शकबिनहरू मयुङतिर भेडा थुप्रैले पाल्नु भएको छ साथीहरूले, काट्दै फेरि यो भेडाको मासु महँगो हुनाले साथीहरूले पठाइदिनुहुन्छ क्या, बिक्री कम कम हुँदो रहेछ महँगो मासु हुनाले। ल यस्तो दामी बफ्यो नि। यता हाम्रो सायाबुङले चारो काट्दैछ,
बोसो रहेछ।
सरकारी जागिर
एउटा एउटा होइन के, निकैवटा एकैचोटि काट्नुपर्छ, काट्दै लाउने माथि खाँच्ने।
भन्नु चाहिँ घटेको नै छैन।
यिनीहरू चाहिँ किन छोपेको?
यो गिरिजेहरू
अन्त चारवटा मात्रै कि
होइन, माथितिर पनि छ होला थुप्रै। यहीँ एप अर्ग्यानिक
यो लोकल हो।
लोकलै हो, अर्ग्यानिक एप। गाउँ चाहिँ यस्तो एप खोजा।
ए लगा त लालु
हजुर बाबा,
आज ऊ कम्ती भएछ
डाउन।
चक्लेट हो। लगा त
एकछिन यहाँ।
चिप्रा बुनेर यो घरहरू लगिहेर्नु भनेको कहिले हो त,
घाँस हो कि हौ माथि बोलाएर दिइपठाउनु कि भनेको म त कि
पर लान्छौँ न हामी
हाम्रो करोड मान्छे होला खाइसकेको फाल्पाची
बाँधेर अस्ति जस्तै।
अस्ति जस्तो र दिए गुनुन वाचा चाहिँ काम आसन लुट्टा चाहिँ खुस्कै सर छौ म त घाँस त अर्को या उहाँ चाहिँ उनीहरू पिरा घाँस त्यस्तो घाँस माया म चाहिँ यसरी यसरी म
छिपेको घाँसै तल्लोतिर थुप्रो छ भने
घाँस काटिदिनु माथि त
हेर्नुहोस् है।
कहाँको त्यो पहेँलो मकै?
मकै हो पल्लो बारीको। त्यसरी एक दुईवटा भाँचिलेको अलिक सुकेको छ देखेको त सौटा सो रहेछ सीमा चाहियो।
एउटा थियो होला।
रहेछ, सुकेको त छैन रहेछ अहिलेसम्म। बत्ती छैन कि छ हौ अझ। ल भात कुक अब भयो, अब तरकारी रेडी। त्यो मकै नानी नमिठो छ, पल्लोपट्टि उक्काइदेऊ न, पल्लोपट्टि छ एउटा सिममा। त्यो नमिठो छ, नमिठो।
मिठो छ। म चाहिँ फुलमा पानी लाउनु जाँदैछु।
हाम्रो नुलाम्बुङ चाहिँ कति ज्ञानी छ नि, फुलमा पानी लाउँछ, दादाले पनि लाउने होला। त्यो पानी भर सिममा पहिला।
म पानी बस्छु है।
ए ल
आछु
उता भाग्नु नजाने,
यहाँ धुपत्ती छैन
बिस्तारै बिस्तारै। सायद मुनिले माथिको सबै लाउने है फुलमा। अलिअलि नानी, ठिक्क ठिक्क अलिअलि लगाउ न।
पुरै लाउनु भने के लाउनु
निकै खेप लाग्ने रहेछ नि त बुनुलाई त, त्यस्तो पार्दा नि। दुइटामै लगाइहाल्यो पानी जति, अर्कोलाई त खै त नि छैन। लु भरिल्यो भरिल्यो भरिल्यो, बिस्तारै लाउने माथिबाट सायबुङले चाहिँ पोखिन्छ, बिस्तारै बिस्तारै लाउनु। ल त्यो बुनुले चाहिँ पानी ल्यायो। ल सफा भित्र राखौँ ल खाने पानी।
पनि
ल अब आगो फुक्नुपर्छ अनि तरकारी पकाउनुपर्छ है। नानी पकाउने कि म पकाउनु?
बाबा यी तपाईँको ऊ
होस् न, नानी पकाउने कि म पकाउनु तरकारी?
कुन थाहा तपाईँ यो खाइहाल्नु।
हो ल ल।
यस्तो पो त
मरिगयो त्यो दाउरा।
यस्तो काट्दैन। Scissor paper rock cut, scissor paper rock cut, scissor paper rock, scissor paper rock, scissor paper rock. दादा बाबा मेरो अघि दबाई खाएको नि, म बिरामी थिएँ र।
हजुर कस्तो दबाई हो?
मेरो होइन मकै जस्तो दबाई के, होइन मकै होइन, यी यस्तो यी यस्तो के, यी यस्तो
मकै हौ।
त्यो दाउरा चाहिँ किन फ्याँकेको नानी चाहिँ?
यति धेरै छ, यी यी यस्तो के, यस्तो टोकेर खाने दबाई के।
हजुर
होइन चल्ला चल्ला बोकेर हिँड्नु
कसरी आउने छोरीले गफ खतरा दियो त मलाई।
चल्ला चल्ला होइन बोकेर हिँड्ने अरे।
चल्ला सल्ला बोकेर हिँड भन्नुभयो अरे बाजेले। ए लु बस न त यहाँ नानी, यहाँ नभएर भिडियो कस्तो नराम्रो नि दादा।
हजुर
हाम्रो नुलाम्बुङ छैन भने त नि खल्लो हुन्छ नि हौ। अडियन्सहरूले मन पराउने भनेको नुलाम्बुङ नै हो। मसला मसला गाह्रो छ। ए पल्लो नानी आरो ऊ डढो मकै जाउ जाउ। ला गाडीमा सामान ओसारी हिँड्दा त
गुच्चु
नलाउ न बुने।
हल्लाएको छैन,
दादा नहल्लाउनु है, भिडियो हल्लिन्छ। नानी त ज्ञानी मान्छे, त्यसो गर्नु हुँदैन त।
हल्लाएको छैन पो त मैले त।
ए
ला मकै फुलेको छिटो छिटो दादाको बुहारो एउटा रहेछ नि। बाबा तपाईँको कतिवटा बुहारो छ? तर कतिवटा बुहारो छ?
बुहार एउटा
खोइ त नहल्नु नि
कहाँ नहल्ली, यहाँ मसला पिसेको मान्छेलाई पनि। खै खै नानी,
बुहारो एउटा रहेछ तपाईँको पनि। हाम्रो भाइको चाहिँ दुई।
ए फेरि एकैचोटि हत्तै झर। औ त्यसो गर्छ कि यो कितलीको त हावा छिर्दैन रहेछ माथिबाट नि।
अब छिर्छ
जिरा मसला त काँक्रा टिप्नु पर्थ्यो, कसले टिप्ने नि?
बुने।
यहाँ लाउनु यसको झुस चाहिँ यहाँ।
बोक्रा।
ऊ तल झऱ्यो कि भुइँमा बोक्रा।
1 2 12,
1 3 13,
1 4 14, 1 5 15, 1 6 16,
1 7 17,
1 7 17, 1 1 8।
1 8 18। सिम्माले त भुइँमा दिएको त। आलु पाएको कि होइन दाल? ए कतिवटा प्वाल भयो यसको?
दुईटा छ।
ल कसले खान्छ दुईवटा छेर के हो?
अरे ठुलो छ क्या, ठुलो मै आएको छ।
ए आस अदुवा कति हो? यति हो कि धेरै हो? अदुवा धेरै होइन होला।
हाम्रो यो तरकारी स्पेसल
मटन।
हजुर,
भेडाको मासु।
भेडाको मासुलाई मटन भन्छ कि नानी?
इङ्ग्लिसबाट।
लेखतिर भेडा थुप्रो पाल्छ, काटेको काटेको। पर्किङ्स पर्किङ्स।
यो हान्छु म सबलाई सुकी गुलुमिसीबाट पुरानो।
त्यसरी तातोमा
ज्यादा हुन्छ होला है, नुन ज्यादा हुन्छ होला।
फ्राई गरी खाने हो, सरो सरो खानुपर्छ।
कल्ला कल्ला बोकेर आइजा, कल्ला कल्ला बोकेर आइजा।
कल्लाहरू बोकेर खानु त।
होइन के हुन्छ भने
नानी त किन जाने?
जाने।
त्यही बाटै अघि आएको आएको। ल।
अस्ति कोपाले उता दुरुङ जानुभएको भिडियो लाउनु भएको थियो।
को कोपा?
मावलाको।
कता?
डाँडाको।
कोसँग?
मोटी देवारसँग।
कसले खिचेको थियो नि?
उहाँले नै।
कोपाले नै?
हजुर, हाल्नु भएको थियो भिडियोमा।
ए आलु उकाउँदै गर्नुपर्छ होला। यो दाउरा त के साह्रो हजुर। ल ए के गरेको सिममा?
कुखुराहरू।
तरकारी पाएको। अब आलुको दाल, आलुको दाल बनाउनु पर्ने भयो। आलुको दाल खाऊ है नानी? नानीले खाएको छ कि छैन आलुको दाल? कति खाएको खाएको नि थाहा।
खाएको छुइनँ, एकचोटि खाएको।
मामु पनि आउनु भएन, अब त 5:30 भइसक्यो त।
5:30 भएको छैन, तर 6 पो भएको छ त।
भयो।
मरिन्छ कि बाँचिन्छ लैले।
मन खोली हाँसन। के बनाएको सिम्माले?
चक्का।
चक्का? चक्का छ टेबलमा।
भात खाएर तपाईँ चाहिँ उधर जानुहुने?
टक्क खाने।
त्यहाँ टक्क भात खाने हो अनि सुत्ने हो।
धान सुक्यो।
भरे फोटो खिची ल्याउनु है बाबा।
भाइको।
बाबा
कहाँ भाइकोमा जाने हुँदैन हामी अहिलेसम्म, नौरा गरेको छैन। के अरे
लक
जानु किन जानु
जानु जानु जानु नानी जानु जानु।
जान्छु जान्छु जान्छु
ए डाँडा काटेर है
जान्छु केउरा जानु भाग्यमा लिन होइन के लिनु अनि
धन्सु ल सब्जी खिच्न। भाग्यमै भए कमाउँछु होला चाटिन सम्पत्ति।
जा होइन माछीले खाने खोलीको ल्याउ आई मात्र तिम्रो बोली छौ सँगसँग हाँसखेल गरौँला पिरातीको डुङ्गा तारौँला चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति मलाई चोखो माया देऊ मलाई चोखो माया देऊ
नाच न पनि। चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ। माछीले खाने खोलीको ल्याउ, आए म त कान्छी तिम्रो
खोलीको ल्याउ आई मात्र तिम्रो होइन
तिम्रो छेउ
सँगसँगै हाँस खेल गरौँला, पिरतीको डुङ्गा तरौँला।
गरौँला पिरातीको डुङ्गा तारौँला
ल आलुको दाल बसाउँ है त नानी हो, खाने कि होइन?
म खाने।
खाने
अब कहिले ग्यास चुल्हा लिएर ग्यासमा टक्क पकाउनु, यो धुलो धुवा हुन्छ। आलुको दाल, आलुको दाल
स्ट्यान्ड मान्छेलाई आइपुग्ने।
घन्टी बज्यो है घन्टी बज्यो
के गर्दैछ है नानी? टाङ्ग्रङ
घन्टी बज्यो हौ।
घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको, 19 इयरकी ब्युटी म ह्यान्डसम 21को, तिम्रो छोएपछि बढ्यो बढ्यो। साह्रै सानोहरू छ कोही त अल्छी लाग्दै,
आलुको दाल मासु बिना खाइ।
साह्रै मसिनो यो कलिलो खोर्सानी पहिला सुकाइराखेको।
सानो सानो छ, केही देखिँदै छैन, यत्रो यत्रो गेडा।
कलिलो यो स्वास्थ्य। ए ल खोर्सानी त कस्तो आफ्नै तडकाइदिन्छु। है खोर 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 खोर। दर्शकबिनहरू आज म कुकमेन भएको ठाउँ सर्दै सर्दै आगोले फुलेर है होइन मामुहरू छिटै आउँछु सधैँ कता गइन् त। आलुको झोल खाइदिउँ त।
ए हाम्रो मामु चाहिँ भर्खर यहीँ पर लुभेदेखि आइपुग्नुभयो।
भनेको थिएँ मैले छोरो थिएन। के हो छोरा चाहिँ त्यस्तो?
क्यामराम्यान
मोमो ल्याइदिएको छु छोराछोरीलाई।
कतिको?
यो 4 प्लेट 100 रुपियाँ प्लेटको।
हजुर
म
ए अलिक त्यत्रो ल्याएपछि त भात नपकायो हुन्थेछ त म।
अलिक खाऊ न, बुढो चाहिँ यतरी खानु पनि के को डर। ल राख छोरी, यो माथि राख।
यो
यो 11 प्लेट छ है, अरूको पनि छ नि यहाँ बादमा आउँदैछ नि फेरि।
बिस्तारै बिस्तारै बिस्तारै। खै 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 नानी होइन खोइ न।
यो छोरी यो माथि राख।
एउटा त फुट्दैछ त नि बाबा, यो मोमो
हजुर
गइरहेको छ क्या बडाङ बुडुङ।
ए फुटोस् न भित्र, आज त भित्र खाने है घरभित्र।
त्यो चाहिँ यहाँ बोजाम भयो। यहाँ चाहिँ इन्दिरा बोजू तल्लो घरको आरती आन्टी अनि भमिनको आमा बोजू चाहिँ उता जानुहुँदैछ।
भात तरकारी त अब यहाँ
कहाँदेखि धुवा आयो भनेर म पल्लोपट्टिको धुवा आयो।
मेरोमा चाहिँ आगो पनि थिएन, मुङ्गो पनि थिएन। उसले त गर्छ नि त कुकुर। किन आज चाहिँ भित्र भित्र खाने हौ लौ
टेबलमा टक्क खाने हो नि भनेर नि। टेबल बनाएको कामै छैन अर्थै। अनि लै लै प्लास्टिकहरूदेखि नै त्यो पठाउँ न।
इन्दिराले पनि लान्छ उसको आफै त्यो आरीदेखि त्यो उठाउनु पर्छ ल।
होइन प्लास्टिकहरू अलिक गडबड दिँदा भइगयो त।
इन्दिराको थाल छ यहाँ,
छ छ छ त्यो कि बाहिर तल छ। अघि मैले धोएको थिएँ, धुन चाहिँ त्यही हो, मैले आएर धोएको हो, त्यही हो त्यही हो त्यही हो।
आएर धोएको होइन, उनीहरूको यस्तो चिरिएको छ ठाडो होइन।
चिरेको त मैले एउटा थाल कहाँ देखेँ, यहीँ यहीँ हो, यो चाहिँ हो।
यही होला, यही होला, होस् है सट्टु। यो होइन, यो हाम्रै हो होइन, दुईवटा उनीहरूकै थाल छ, यो पनि हो, यो दुइटैमा छ, यो दुईवटा छ।
लु पठाउँ।
मैले हामी त थालमा यहाँ आरीमा नि, हामीलाई त हामीलाई चार प्लेट यहीँ।
आसु मिठो हेर्ने भने ममै रुच्दैन।
अब मासु लिएर खानुपर्छ हौ हामी पनि घरमा। म त घरमा
पछि खाऊँ न मासु।
कतिवटा रहेछ एक प्लेटमा?
1 2 3 4 5 6 दामी। यो 100सम्म छ नि दादा?
यसको किमा चाहिँ भन न,
100सम्म छ यो।
किमा त थुप्रो छ।
हेर्नु पड्किँदो रहेछ नि हुन त तातो
आमलेट आज मैं आमलेट बनाऊंगा बे। आज मैं तुझको टेल पे जाकर आमलेट बनाऊंगा मैं, आमलेट बनाऊंगा बे।
मेरो चाहिँ कुखुरा सिकाउनु कुखुरा राखेको छ यहाँ यस्तो हेर्नु नि,
हाम्रो त्यो कि कसको? ए चल्ला मरो आमामा।
पस्नु जान्दैन त, खालि पाखा पाखै डुबुन्छ, हुँदैन कहिले।
हामी पर्छ
यहाँको चाहिँ बरु प्लास्टिकमै छोडेको हुन्थ्यो नि।
सान्तामाकै मोमो किनिदिएको कहाँको पेप्सी हौ मिलन सर, पेप्सी छैनको बेला यो चाहिँ के गर्ने, यो चाहिँ
मोमो त किनिलिएको माइजू, माम खाने। आउनुहोस् न माइजू यहाँ। यो गमला कि त्यो बिर्को खास लाउनु पर्ने रहेछ, बिर्को लाउने गरी मैले बनाउन सकिनँ।
कप जस्तो भयो यस्तो त।
फुल रोप्ने गमला हुँदो रहेछ मजाको।
मोमो किनिलिएको के हामीले आज।
मामु मामु मोमो नखाने भात खाने अनि।
यो के हो बाबा?
दाल
अनि कत्रो भाँडामा भाइ
भाँडामा सारेको नि कहाँ त्यहाँ पकाउनु त। अर्को अचार पो
यति मात्रै छ, यति यति त छ यो भाँडाको।
खाने, यहीँ खाना पनि खाने हो अहिले।
होइन, त्यस्तो होइन, बोटकोमा माझीलाई बोटकोमै देऊ न, अप्ठ्यारो
म त भयो भान्सा नखाने, म त नखाने, खानुहोस् न खाने बिचरा।
यहीँ खाउँ न थालमै, हेर न बिचरा। बनाएर घरमा खाएको चाहिँ अघाइन्छ कि बेसी खान्छु कि, अनि त्यो थोरैले त म त चित्तै बुझ्दिनँ।
दुर्पिन मामु, दुर्पिन
हजुर ल ल ल दुइटा भने ल हामी थपेर खान्छौँ।
खानु होइन, राखिदेऊ न, भोलि खान्छ नि, फेरि भोलि बिहान मागिहाल्छ नानी।
म त दुई
छोरी चाहिँ बेसी खाँदैन, छोरा चाहिँ बेसी खान्छ भन्नुभयो।
म त यो पनि भयो।
खै यहाँ चम्ची एउटा नि
मिठो हो भने म चाहिँ
ल ठुलो अचार। छोरा त यो टमाटर मात्रै बेसी रहेछ कि।
बाउले मरिहाल्छु मातेर।
नमस्ते।
म त नखाने।
खानुहोस् न माइजू।
नाटक चाहिँ बेसी नगर्नु है, मलाई रिस उठेर आउँछ फेरि। ल बाबा यहाँ खानुहोस् ल,
हस् त, लजाएको होइन।
कस्तो लजाउनु भएको माइजू चाहिँ खानु न, खान
खानु न हौ भन।
ल
यो बुढी चाहिँ
मिठो भयो। अब भात पकाएको मोमोले अगाउने भयो, के खान्छ भात?
मेन। ए यो मोमोले के अगाउँछ छोराछोरीहरू, यति मोमोले अगाउँछ, छोरा कति मोमो खान्छ थाहा छ?
अचार मिठो भयो आज चाहिँ।
अब मासु किनेर लिएर यहीँ बनाउँछु छोराछोरीलाई,
अनि दिदीले बनाउँछन् राम्रो अचार बिचार।
यहीँ खानु नै। साहुमा कुइसा
सागलाई के होइन, म बाहिर उतै बस्नु मन थियो।
ए ढाड दुख्यो, जिउ दुखेर गलेर मरे है म त।
बुनेको त सकियो
हाम्रो नानी त धेरै खाँदैन नि त जहिले पनि।
हो, सानो मान्छे धेरै खाँदैन।
अघि नै जाउँ न भन्दै थियो, मामुले ल्याइदिन्छ नि अघि नै।
आमै ल्याइदिन्छु नि त म। अनि मासु नपाएर मेरो छोरीलाई कति खल्लो भयो, मोमो खुवाउँछु भने।
अचार मिठो भइहाल्यो अब चाहिँ।
अब छैन त त्यति नै।
अब फेरि ल्याएर
अब फेरि लिएर खानु पऱ्यो है।
सेली पो गर्छ।
सेली भइहाल्छ नि
मलाई यो मोमो मिठो नभए भयो कि मलाई अचार चाहिँ मिठो,
कि ततै खानुपर्छ आफ्नो।
मलाई चाहिँ सेलेकै मिठो लाग्छ।
अब
तातोमा त मलाई यत्तिकै नि मिठो चाहिँ हुँदैन नै है। दिपेश अचारै के ज्यादा यहाँ चाहिँ मिठो चाहिँ
त्योहरू फिस्टन छ नि त,
के छ अरे नानी?
फिस्टन होइन, त्यहाँ
एक्सपर्ट भन्नुपर्छ, एक्सपर्ट।
पट हुन्छ क्या।
फिस्टन अरे।
मेरो चाहिँ टपमा खिच्ने।
छोरा खाने मोमो? खाने खाने।
भयो अचार चाहिँ बनाउनु सक्नुहुँदैन।
झन् बाबाले कति
होटेल र घरको चाहिँ कहाँ मिल्छ त हौ? अनि दिपेश होटल भनेको नि माइजू, त्यो सधैँ हामीले खाने, तपाईँ त रायोको सुप खानुहुन्छ नि, हो त्यो के यसले खालि कुरा गर्छ।
अँ अँ त्यहाँ चाहिँ जान्छ नाति, म पनि त्यहीँ जान्छु।
यो बेसी मिठो लाग्छ अरे त्यहाँको। अस्ति ल्याइदिएको नि त बट्टादेखि बट्टा किन्यो भने।
म त
छोरालाई पुगेन होला हौ मोमोले, कि पुग्यो? पुग्यो
यति भए ठिक्क ठिक्कै भरे
अलिअलि अहिले भरे मान्छे
भरे खान्छ।
भरे।
है, अलिअलि खाजाको रूपमा भयो।
अब घरमै बनाइदिन्छु म, छोराछोरीलाई खाए जस्तै हुँदैन क्या बिचरा।
अब खाना खाने नानीले।
हाम्रो मिलन सर झन् बेसी खाने मान्छे।
म त मोमो त
त्यतिकै दिनुहोस् तल्लो तल्लो कुटेर
ल अब चाहिँ हामी खाना खान आँट्यौँ। मेरो बुढो र छोरोले आज चाहिँ भिडियो खिच्नु भएको रहेछ होइन। मलाई थोरै
मेरो छोरीलाई नै पहिला कति नानी?
होइन एकदिन आएको थियो होइन त मासु त अनि मुनिबाट चाहिँ के हो के मजा नै आउँदैन।
तिमी पनि आउनु ल मेरो खेतमा शनिबार।
कति छ
के गर्छ त यहाँ आएर
खोइ
यो शनिबार माइजू के गर्ने तपाईँले?
21 गते
मेरो अलैँची खन्नु पर्छ, ए फार्नु
झो तिमी।
पोहोर फाँडेकोमा के मिलन सर?
मलाई पनि
ए ल
अँ त्यही मासतिर।
माइतीलाई पनि दिनु है त्यहाँ।
मलाई त भान्जा, म त भात खान्न ला, म त खान्न खान्न।
अहिले खान्न, खै छोड्नु न माइजू चाहिँ। ल मैले कहाँ भगाउनु भएको?
ल यो बुढी चाहिँ के भएको? अहिले डन ठाउँ छ है अनि
तपाईँ त अनौठो गर्नु हुँदो रहेछ हौ।
म त अनर्थ होइन, म अहिले भर्खर आज त कामै गरेको छैन बिहान।
कति चिटिक्क राम्री भएर आएको नि माइजू, हेर्नु त मिलन सर। यो बुढी त
माइजू त धेरै राम्री छन्,
माइजूको पैसा, हाम्रो माइजूको पैसा
भर्खर पैसा आएर यहाँ 16 वर्षको है।
हो के कति राम्री कपालहरू चटक्क। हाम्रो नानीको चाहिँ मालु
कस्तो भएर आउनु भएको माइजू चाहिँ नि।
यो मासु
यो मटन
मरिहाल्यो नि।
भेडाको मासु आयो हजुर, मासु मासु
भान्साको मासु भान्सा भान्जी मेचमा खाँदा
माइजू यो खानुहुन्छ नि, खाइहाल्नु
धन्यवाद।
भयो
मासु पाएर हेर्नु मेरो
फेरि
भान्सा, अलिक भयो भान्सा, भयो भयो
छोरी।
दाँतले हुन्छ कि हुँदैन तर
भयो।
कालफक कालफक गर्नु। ओ यो कुकरमा उसिनेर फ्राई गर्नु न भनेको,
यो हिजोको मासु हो।
कुकरमा अलिक उसिनेको अझ
मासु त भइहाल्छ नि, खट्टाङको यसो दाँतमा भए
उसिनेर निकालेर फ्राई गरेर खानुपर्छ कि मिलन सर।
ए कहिले हो कहिले त्यसो गर्नु त।
हामीले चाहिँ यहाँ मोमो खाएको।
कति खान्छु नि हड्डी पनि।
धेरै नलाउनु है मलाई मासु त्यति।
ऊ त भइसकेको रहेछ के हो?
अँ दाल थाप्नुहोस् है, आलुको दाल।
हस् भान्जा, लु पुग्यो भने भइहाल्यो।
म पनि यहाँ दिनु, यहाँ
आलुको खानु न,
अँ
म पनि यहाँ दिनु।
आलुको दाल हाम्रो मिलन सर कस्तो मन पराउनुहुन्छ।
के साह्रो दह्रो मासु हौ।
हेर्दा पनि मिठो न मिठो छ।
मुसुरी मेरो छोराछोरी मन पराउँछ, हिजो किन्नु पठाएको पसलमा थिँदै थिएन अरे।
कहाँ पस्यो त भेट्छु।
तल ऊ कमला फुल म त नलाइदिनु थोरै।
सुकी गएछ झोल्दै हाल्छ त दाल त। दाल त होइन त, ढेँडो भएछ, ढेँडो भएछ हौ दाल त।
हाम्रो मिलन सरको खानु हुँदैन है, म खान्न है बेसी दाल, त्यति मन पर्दैन मलाई, त्यो अरू अरू दाल चाहिँ मनपर्छ।
म खानु बसेँ।
ल खानुहोस् ल तपाईँ पनि।
खै आउँदैन त मासु नि मान्दैन,
अनि छिप्पेको राम्रो रहेछ खै।
ओके ओके।
यसलाई त
कोखाइ कोखाइ खुवाउनु पर्दैन के सानो मैया।
साह्रो मात्रै भयो।
धन्यवाद भन्दैछ मासु देख्ने बित्तिकै छोरी। हाम्रो नानीहरू चाहिँ एक दुई दिन मासु खाने भने कसम मर्छ है, यस्तो खानु खोज्छ है,
मन त मरिँदैन, बानी भएपछि त खाउँ खाउँ लागिरहेको छ क्या।
तल तल लागेर। नि बुढी मान्छे पनि सन्चोले गर्दा आइपुगेछ हाम्रो घरमा।
म चाहिँ अघाउँछ अघाउँदिनँ है मासुले चाहिँ।
म भान्जा भान्जी घरमा नआए त चित्तै दुख्ने
शनिबार कति गते पर्दैछ?
21 गते
आज कति गते हो?
आज 17
17
यसो
र
दुईजनै आउनु?
हजुर भ्याउनु छ भने आउनुहोस् न।
दुईजना त होस् न, मिलन सर भ्याइँदैन हौ।
म चाहिँ लाज लाग्छ।
भान्जा त होस् न।
के को लाज मानिन्छ नि?
छाला चाहिँ साह्रो साह्रो रहेछ।
अब कल्पनालाई
सबैलाई भन्नु नि इन्दिरे।
मेरो भनिदिनु ल, तल घर जानु भ्याइनँ।
ए ल भोलि भनिदिन्छु।
ल।
अन्त म बोजू पनि त।
म घरमा सुँगुरको कुरा बिजोग हुन्छ नि माइजू चाहिँ।
बेलामा गयो ए बेलामा आयो, कुखुरा सुँगुर गऱ्यो अनि ल्यायो।
बेलामा त हाम्रो त उही।
मामु शनिबारको दिन चाहिँ उतै बस्नुहुन्छ तपाईँहरू, सुत्दै सुत्नुहुने?
हजुर हेर न छोरालाई फेरि बुढी मान्छे सस्तो पाखा भेट्नेछ ल।
कहाँदेखि ल्याउनु भएको नि?
मैले
मैले थाहा पाएको भए म त्यसो थाहै दिँदैन है यो बुढीहरू।
यो पुष्पाले उहिले पनि लागेको छ।
कसकोदेखि अरे माइजू?
यो सन्धिलाको मम्मीको
ए पर खौटाङ।
हजुर।
दिदी पठाउँछ है।
मासु पनि दिने पछि खाँदा खाँदा
पोल्छ नि फेरि कमीलाई दिएको त।
गिटी चाहिँ कुरा लानुहुन्छ कि होइन? अस्ति लान्थेँ नि भन्नुहुँदै थियो र
अहिले त मेरो डङ्गुर छ, के लान्छ
हेर न फेरि
अहिले त, कहाँ लान्छ त? मेरो त काटी खाने भएकै छैन।
मेरो 5वटा राखेको नि त
अरू चाहिँ
खुल्लै खानु पऱ्यो भनेको अहिले होइन,
माइजू के टन्नै होला के।
त्यसो भन्दै थियो र
मेरो 75मा तिनवटा ऊ भयो, दुईवटा मऱ्यो कि एउटा बिरालोले मारेछ, कुच्चाको जस्तो दुलो।
सबै
अनि कुन खालको बिरालो हो खाने मासु ए कुखुरा जिउडो।
खान्छ नि।
अन्त भोक अलिक कुदिँदै गरेकाहरू होला।
हिजो अस्ति एउटा यतो यतो चल्ला सानो
यता सबैले खाँदा जान्छ। हिजो के अरे चिलो मेरो त खुट्टा यहाँ ड्याम ड्याम भएर मरिसक्यो दुखेर।
सर्पले माछा हस्काइदिएको थियो कौनी है।
वास्तै गर्दिनँ म त।
हेर्नुपर्छ त चिलेपछि त।
सर्पै मांसाहारी पो त।
भात खानु है अलिकति माइजू, छोराछोरीमा पनि खाने कि नै?
नै।
हो म पनि खान्न है।
कति वर्ष म आउनु पनि ए बुढी
आज त भोक लागेर होइन मलाई त थोरै खाइदिनँ मैले।
उनीहरू चाहिँ नदिने उयो छ है थेला जस्तो
सुक्खा रोज
सुक्खा रोज हो।
खर्साइदियो सुक्खा।
साह्रै मान्छेले माग्नु भनेको
ठिकै हो, 100 खायो भने काफी भयो,
नुन कडा लागेको नि।
खाइदिउँ जस्तो लाग्छ, तर खानु चाहिँ खान्छु कि तर मनमा
फिटफिट हुँदै होला।
सोचिराखेको हुन्छु त्यही।
बन्द।
भन्छन् राम्रो बैस भोलि तोलाकै, बैस भोलि तोलाकै, सम्झिनीको